कालिका स्थानको अभ्युदयका सम्बन्धमा एउटा किंवदन्ती पाइन्छ। त्यसअनुसार विक्रम सम्वत 1957 सालतिर शिवकालीका पुजारी रहेका ठिमीका एक व्यक्तिको शरीरमा कालीले प्रवेश गरेछिन्। पुजारीलाई उनले आफूलाई अन्त कतै प्रतिष्ठापन गरिदिन भनेछिन्। त्यस्तो उपयुक्त स्थानको खोजी गर्दै ती पुजारी डिल्ली बजार भेगमा आइपुगेछन्। त्यति बेला यहाँ ठूलो जङ्गल थियो। ती पुजारी यहीँको एउटा रुखको फेदमा बस्न लागेछन्। पछि कुनै राणा प्रधानमन्त्रीले यो कुरा थाहा पाएछन् र कालीको स्थापनाका लागि जग्गा दिएछन्। अनि ती पुजारीले त्यस स्थानमा कालीको प्राण प्रतिष्ठा गरेछन्। कालिका स्थानमा कालीको सामान्य मन्दिर छ। मन्दिरको छानो भने बनाइएको छैन। सामान्यतया देवीहरूको छानो आकाश नै हुन्छ भन्ने मान्यता भएकाले यिनको छानो पनि नबनाइएको हो। यहाँ विशेष गरी दशैंको अवसरमा श्रद्धालुहरूको भिड हुने गर्दछ। कालिका स्थानको अभ्युदयका सम्बन्धमा एउटा किंवदन्ती पाइन्छ। त्यसअनुसार विक्रम सम्वत 1957 सालतिर शिवकालीका पुजारी रहेका ठिमीका एक व्यक्तिको शरीरमा कालीले प्रवेश गरेछिन्। पुजारीलाई उनले आफूलाई अन्त कतै प्रतिष्ठापन गरिदिन भनेछिन्। त्यस्तो उपयुक्त स्थानको खोजी गर्दै ती पुजारी डिल्ली बजार भेगमा आइपुगेछन्। त्यति बेला यहाँ ठूलो जङ्गल थियो। ती पुजारी यहीँको एउटा रुखको फेदमा बस्न लागेछन्। पछि कुनै राणा प्रधानमन्त्रीले यो कुरा थाहा पाएछन् र कालीको स्थापनाका लागि जग्गा दिएछन्। अनि ती पुजारीले त्यस स्थानमा कालीको प्राण प्रतिष्ठा गरेछन्। कालिका स्थानमा कालीको सामान्य मन्दिर छ। मन्दिरको छानो भने बनाइएको छैन। सामान्यतया देवीहरूको छानो आकाश नै हुन्छ भन्ने मान्यता भएकाले यिनको छानो पनि नबनाइएको हो। यहाँ विशेष गरी दशैंको अवसरमा श्रद्धालुहरूको भिड हुने गर्दछ।